जय मसीह, अभिवादन। गुड न्युज एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम बोलावट र दर्शनमा र गुड न्युज टेलिभिजनमा पनि तपाईँ आज हुनुहुन्छ र विशेष गरिकन बोलावट र दर्शनमा हामी प्रभुका जनहरूसँगको कुराकानी रहनेछ। उहाँहरूको सेवकाईको तिता मिठा अनुभवहरू नै हामी सुन्ने गर्छौँ र कतिको लागि उहाँको सेवकाईको अनुभव आशिष पनि बन्न सकोस्। र आज भने हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ जो लामो समयदेखि सेवकाईको अनुभव बटुल्नुभएका आदरणीय पास्टर वर्णवास पण्डितजी आज स्टुडियोमा हुनुहुन्छ। उहाँलाई ढिलो नगरिकन कार्यक्रम बोलावट र दर्शनमा स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुबा कार्यक्रममा हजुरलाई।
धन्यवाद भाइ, जय मसीह।
अनि हाल चाहिँ के गर्दै हुनुहुन्छ गुरुबा?
आजभोलि त्यही हो, अब सेवकाईको साथसाथै मण्डलीमा विभिन्न शिक्षाहरू दिने कुराहरूमा र विभिन्न ठाउँमा गएर तालिमहरू चलाउने र साथै परमेश्वरले दिनुभएको बोलावटको कुराहरूमा जस्तै हामी एउटा सानो सम्मेलन पनि गर्दैछौँ, जागृति सम्मेलन, त्यसमा व्यस्त छौँ अहिले।
हजुर हजुर। अब अलिकति सुरुमा एउटा प्रश्न राख्नु पर्यो, प्रभुलाई चाहिँ हजुरले कसरी पाउनुभयो छोटो रूपमा बताइदिनुहोस् न।
हुन्छ, आजभन्दा ठ्याक्कै 30 वर्ष अगाडि मैले प्रभु येशू ख्रिस्टलाई चिन्ने मौका पाएँ। हामी कृष्ण प्रणामी ब्याकग्राउन्डबाट हो। अनि सानो बेलादेखि अब त्यहाँ चाहिँ नि पाप धर्मको कुराहरू धेरै गरिन्थ्यो, तर उमेर बढ्दै जाँदा म भित्र भएको एउटा कौतूहलता, साँचो परमेश्वर को रहेछ त, किनभने धेरैपल्ट एउटा ब्रोकन फ्यामिलीबाट आएको भएर टुटेको परिवारबाट आएको थिएँ। मेरो आमाले मलाई सानै बेलामा छोड्नुभयो, बुवाको बाउ विवाह, अनि त्यो कारणले गर्दा म आफैलाई एकदम गाह्रो परिस्थितिमा थियो कि ईश्वर चाहिँ साँच्चीकै छैन होला जस्तो लाग्थ्यो मलाई।
हजुर।
किनभने थियो भने किन मेरो आमाले मलाई छोडेर गइन् त, मेरो आमालाई त त्यो ईश्वरले सम्झाउनु पर्ने हो भन्ने प्रश्न ममा धेरैपल्ट आउँथ्यो। तर पछि म 16 वर्षको उमेर पुगेपछि चाहिँ मेरो हजुरबुवा हजुरआमाले मलाई हुर्काउनु भएको थियो, उहाँहरू बित्नुभयो। अनि बिते पछाडि अझ मेरो लाइफ चाहिँ धेरै जटिल भयो, किनभने मलाई माया गर्ने मान्छेहरू कोही पनि थिएन। र म बिस्तारो एडिक्सनको कुराहरूमा गएँ।
हजुर।
अब गाँजा, चुरोट, रक्सी होइन, अब ड्रग्सहरू खाने कुराहरूमा पढ्दै थिएँ। तर त्यो क्रममा मैले प्रभु येशू ख्रिस्टको बारेमा मलाई एकजना प्रचारकले सुनाउनु भयो। अनि त्यस पछाडि अनि मैले एक दुईपल्ट सुनाउँदाखेरि अब के होला र कसैलाई यो यस्तै धर्म त होला भन्ठान्यो, अनि उहाँहरूको कुरा त्यति ध्यान दिन्थेन। तर उहाँले मलाई घरिघरि भेट्नुहुन्थ्यो। अनि एक दिन चाहिँ उहाँले यसो भन्नुभयो, भाइ जीवन चाहिँ एकदमै बहुमूल्य छ है, मान्छे भएर घरिघरि आइन्न।
हो।
अनि त्यो कुराले एकदमै हिट गर्यो, म भित्र छोयो। अनि साँच्चीकै के रहेछ त। अनि उहाँले क्रिसमसमा बोलाउनु भयो, क्रिसमसमा गएँ। क्रिसमस माने पछाडि त्यो कार्यक्रम सके पछाडि उहाँले मलाई एउटा सानो बाइबल दिनुभयो। अनि मैले बाइबल घरमा लिएर गएँ, त्यो गिदोनको बाइबल थियो।
हजुर।
अनि त्यो पढ्ने क्रममा मैले प्रभु येशू ख्रिस्टले भन्नुभएको वचनहरू धेरै मैले पढेँ, जसमा चाहिँ नि येशूले भन्नुभएको छ कि होइन, त्यहाँनिर म चाहिँ तिम्रो मित्र हुँ, म तिमीलाई मित्र भन्छु, साथी भन्छु भन्नुभयो। अनि मैले त्यस्तो ईश्वरहरू कहीँ पनि पाएको थिइनँ जसले चाहिँ मलाई मित्र भन्ने, प्रेम गर्ने कुराहरू। अनि के रहेछ त, अनि यो परमेश्वर कस्तो रहेछ, म चाहिँ साँच्चीकै बुझ्न चाहन्छु भनेर मैले बाइबलहरू खोज्न थालेँ। म सानो बेलादेखि अङ्ग्रेजी भाषालाई साह्रै मनपर्ने, त्यही भएर मेरो घरमा चाहिँ किताबहरू राखेको ठुलो ऱ्याक थियो एउटा कोठामा। अनि त्यहाँ यसो हेरेको त त्यहाँनिर एउटा बाइबल रहेछ, होली बाइबल भनेर लेखिएको थियो। अनि त्यो मैले त्यो निकालेर आफैले, त्यसमा चाहिँ पुरानो नयाँ दुइटै करारहरू थियो, अनि मैले पढ्न सुरु गरेँ। लगभग 6 महिना पढे पछाडि म 6 महिना बादमा अनि चर्च खोज्दै गएको आफै।
हजुर।
अनि त्यसरी मेरो लाइफमा एउटा ट्रान्सफर्मेसन, जसरी मैले प्रभु येशूलाई चिनेँ, मलाई कसैले पनि चुरोट नखा, रक्सी नखा, गाँजा नखा, ड्रग्स नखा भन्नु परेन। म लगभग लगभग 1.5-2 वर्षको एडिक्सनमा थिएँ। जसै म प्रभुलाई चिनेँ, अचम्म तवरले मैले फिजिकल एडिक्सनबाट पनि कुलतहरूबाट मैले छुटकारा पाएँ है। अनि मलाई कसैले भन्नु परेन। जसै म परमेश्वरमा गहिरिँदै गएँ, त्यो कुराहरू मबाट कसरी छुटेर गयो मैले चालै पाइनँ है।
हजुर।
यसरी चाहिँ मैले प्रभुलाई पाएँ। बिचमा धेरै घटनाहरू छ, अब त्यो त कुनै दिन बताउँला, तर छोटकरीमा भन्नुपर्दा
जस्तो तपाईँलाई चाहिँ प्रभु येशू ख्रीष्टको अथवा जुन प्रचारकले तपाईँलाई सुसमाचार सुनाउनु भयो नि, प्रभुको के कुराले चाहिँ तपाईँलाई एकदमै प्रभाव पार्यो क्या?
हजुर, मलाई प्रभाव पारेको चाहिँ नि उहाँ हामी मानिसको लागि ईश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, तर पनि हाम्रो लागि स्वर्गलाई छोडेर मानिस भइकन एकदमै लोली नम्र भइकन हाम्रो माझमा आउनुभयो। त्यसले चाहिँ एकदमै छोयो मलाई, किनभने अरू ठाउँमा त्यस्तो ईश्वरहरू छैन जसले चाहिँ आफूलाई मानिस जस्तै बनाएर आएको छैन।
हजुर।
यो तुलना गर्न खोजेको त होइन, तर मैले पाएको एउटा भिन्नता चाहिँ त्यो थियो जसले चाहिँ मलाई येशूलाई प्रभु भनेर स्वीकार गर्नलाई एकदमै करमा पार्यो।
आदरणीय श्रोता, स्टुडियोमा हामीसँग हुनुहुन्छ आदरणीय पास्टर वर्णवास पण्डितजी। उहाँको जीवन गवाई त हामीले सुनि नै हाल्यौँ। जस्तो गुरुबा, जस्तो तपाईँ त एउटा यङ अवस्थामा प्रभुलाई पाउनुभयो, त्यतिखेर एउटा ड्रगिस्ट नै हुनुहुन्थ्यो तपाईँ, होइन?
हजुर
ब्याकग्राउन्ड नै तपाईँको त्यो भइगयो।
हजुर।
अहिले नि धेरै युवा पुस्ताहरू त्यो अवस्थामा फसिरहेको अवस्था छ। ड्रग्सबाट हामी कसरी बच्ने र यसले परिवारलाई त प्रभाव पार्छ पार्छ, होइन, आफूलाई चाहिँ परमेश्वरमा कसरी फर्काउने भन्ने कुरा।
अब अहिलेको नयाँ पुस्ताहरूलाई, युवा पुस्ताहरूमा यदि त्यस्तो एडिक्सनमा तपाईँ फसिरहनु भएको छ भने मेरो अनुभव र मेरो सल्लाह चाहिँ के छ भने, पहिलो कुरा चाहिँ तपाईँले इच्छ्याउनु पर्यो, म यो कुराबाट निस्किनु पर्छ, म निस्किन चाहन्छु। जब तपाईँ इच्छ्याउनुहुन्छ अनि परमेश्वरमा जब तपाईँ डिपनिङ गहिराइमा जानुहुन्छ अनि परमेश्वरसँग सम्बन्धमा जब तपाईँ भित्रिन थाल्नुहुन्छ, गहिराइमा जानुहुन्छ, त्यो कुराले तपाईँलाई एउटा ब्रेक थ्रुमा लान्छ, ट्रान्सफर्मेसनमा लान्छ, रूपान्तरण गर्छ, बनाउँछ, बदलाउँछ। जबसम्म हामी सम्बन्धमा जिउँदैनौँ भने चाहिँ नि धेरैपल्ट हामी के गर्छौँ भने मलाई यस्तो भइदियो भने अनि बल्ल म परमेश्वरलाई चिन्छु, मेरो जीवनमा पहिला यस्तो होस् होइन।
हजुर।
पहिला तपाईँ र म चाहिँ इच्छाएर जब जान्छौँ, that moment, त्यही क्षण चाहिँ नि तपाईँको लागि के हुन्छ त, बदलावको एउटा बाटोहरू, ढोकाहरू खोलिन थाल्छ।
भनेपछि प्रभुमा सम्भव छ।
प्रभुमा सम्भव छ त्यो कुराहरू, किनभने कुनै पनि अरू माध्यमभन्दा पनि मेरो लागि त बेस्ट माध्यम चाहिँ परमेश्वरमा म जब एकोहोरो भएर लागेँ नि, त्यो कुराले चाहिँ मलाई अरू कुराहरूमा डिस्ट्र्याक्टमा जानलाई चाहिँ रोक्यो, मेरो ध्यान भङ्ग हुने कुराहरू चाहिँ त्यहाँ रोकियो।
जस्तो एउटा प्रश्न मलाई मनमा आयो, जस्तो प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन र प्रभुलाई पाएपछिको जीवनमा चाहिँ हजुरले के फरक पाउनुभयो?
धेरै फरक छ मेरो जीवनमा। म एउटा अघि नै भने टुटेको परिवारबाट मेरो बुवाको अर्को विवाह, आमाले छोडेर जानुभएको कुराहरू थियो। अनि मेरो जीवनमा हेर्ने हो भने सानै बेलादेखि एक प्रकारले डिप्रेसन भनौँ, डिप्रेसनै त नभनौँ, एक प्रकार एक्लोपनहरूमा थिएँ।
हजुर हजुर हजुर।
किनभने एउटा अर्फन स्पिरिट भन्छ नि, एउटा टुरोपनको आत्माले गाँजिएको जस्तो, मलाई कसैले माया गर्दैन किनभने मेरो आमाले पनि मलाई छोड्यो भन्ने प्रकारको भावनामा म थिएँ। तर जसै मैले प्रभुलाई पाएँ, त्यो कुराले चाहिँ त्यो कुरालाई तोड्यो कि बाइबलमा मैले एउटा वचन पाएँ कि तेरी आमाले तँलाई भुल्न सक्छ, दुध चुसाउने आमाले भुल्न सक्छ, तर म तँलाई कहिले पनि भुल्ने छैन। अनि त्यो कुराहरूले के जनाउँछ भने जब हामी परमेश्वरसँग नजिकिन्छौँ, उहाँ नै मेरो आमा बुवा, उहाँ नै मेरो सर्वस्व हुनुहुन्छ भनेर जब हामी लाग्छौँ, अनि त्यसले चाहिँ तपाईँको जीवनमा एउटा डिफ्रेन्ट सेपमा लान्छ, अर्कै आकारमा तपाईँलाई बनाउन थाल्छ, जुन आकारले चाहिँ तपाईँलाई तपाईँको पहिलाको चिनारीभन्दा बेग्लै तौरले चिनाउन थाल्छ।
हजुर। जस्तो हजुरले अब लामो समयदेखि सेवकाई गरेर आइराख्नु भएको छ, मेरो बोलावट चाहिँ परमेश्वरकै राज्यको निम्ति हो भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
यो बोलावटको कुराहरूमा चाहिँ म जब 2000 सालमा म एउटा मेडिकल स्कुल गर्दै थिएँ, वाइवाममा, युथ विथ the मिसनमा। अनि त्यो गर्ने क्रममा म चाहिँ नेपालको विभिन्न जिल्लाहरूमा पुगेँ। स्पेसली मैले डिटिएस ट्रेनिङ गर्दाखेरि म जब खोटाङमा पुगेको थिएँ 1999मा, अनि हामी त्यहाँ लगभग 6 महिना बस्यौँ। त्यहाँ बस्दाखेरि बाटोमा हिँडेर जाँदा धेरै मान्छेहरू नेपालको अवस्थाहरू देखेँ कि अब हामी काठमाडौँमा बस्नेहरूलाई त्यस्तो लाग्दैन होला, ओहो सबै कुरा सबै छ जस्तो लाग्छ। तर जब म बाटोमा जाँदै थिएँ, त्यहाँ बाटोमा भारी बोक्ने भरिया, बाटोमा मरिरहेको सिम्पल समस्याले के, साधारण समस्या जस्तो डायरिया लागेर, वाटर सेनिटेसनको कुराहरू उनीहरूले नअपनाएर है, जहाँको पनि पानी पिएको छ अनि उनीहरूलाई झाडा पखाला लाग्यो, अनि मान्छेहरू बाटोमै मरेको म मेरो आफ्नै आँखाले देखेँ।
हजुर।
अनि त्यो देख्दाखेरि चाहिँ परमेश्वरले मलाई पहिलो बोलावट के दिनुभयो भने तैँले चाहिँ यस्तै मान्छेहरूको सेवा गर्नुपर्छ। म त्यस पछाडि 99मा फर्केर आएर मैले मेडिकल स्कुल गरेँ।
मेरो मेडिकल अध्ययनको कुराहरू गरेँ। लगभग मैले 5-6 वर्ष अध्ययन गरेँ। मैले CMA गरेँ, किनभने मेरो पहिलाको पढाइ त्यति राम्रो थिएन। म त्यही भएर यतापट्टि भोकेसनल शिक्षाबाट गएँ अनि HA गरेँ। अनि त्यो प्रकारले मैले चाहिँ मान्छेहरूलाई मेडिकली पनि म सेवा गर्छु अहिले पनि।
हजुर।
र अनि त्यो क्रममा मैले जुन नेपालको भयावह अवस्था देखेर होइन, मैले यो खालको मान्छेहरूलाई सहायता गर्नुपर्छ, मेडिकल क्षेत्रमा मान्छेहरूलाई वास्ता गर्नुपर्छ भन्ने त्यो महसुस गर्दा गर्दै अनि परमेश्वरले मलाई यो सेवकाईको बोलावटमा बिस्तारै मैले आफूलाई चिनेँ कि ए मेरो बोलावट चाहिँ मान्छेलाई वास्ता गर्ने रहेछ, मानिसहरूलाई चाहिँ केयरिङ गर्ने रहेछ भन्ने बुझेर त्यो चाहिँ 2000 इयर्समा झन्डै आजभन्दा 25 वर्ष अगाडि चाहिँ मैले सेवकाईको बोलावट पाएको थिएँ।
जस्तो हजुरले त आफ्नो बोलावटलाई थाहा गर्नुभयो 25 वर्ष अगाडि, र अझै पनि सेवकाईमा आबद्ध व्यक्तिहरू आफ्नो बोलावटलाई थाहा गर्न सकिरहेको छैनन्, होइन?
हजुर,
आफ्नो बोलावट चाहिँ कसरी थाहा गर्नुपर्छ होला?
बोलावट थाहा गर्नको लागि चाहिँ पहिलो कुरा परमेश्वरसँगको सम्बन्धमा जिएको हुनुपर्छ। अनि परमेश्वरले यदि तपाईँलाई बोलाउनुहुन्छ भने if he calls you there is a provisions also.
हजुर।
धेरै मान्छेहरू चाहिँ के हुन्छ भने मेरो बोलावट यो हो यो भन्छ, किनभने we choose our choice, के हामी आफ्नै रोजाइमा जिइरहेका हुन्छौँ।
हजुर।
मलाई मनपर्ने कुरा नै बोलावट भनिदिन्छौँ, वास्तवमा त्यो चाहिँ होइन। बोलावट चाहिँ हामीलाई डिस्कम्फोर्ट हुने ठाउँमा हामी जब जान्छौँ परमेश्वरले राख्नुहुन्छ होइन। गोठालो गर्ने कुरा, अरूलाई वास्ता गर्ने, त्यो बोलावट चाहिँ के हुन्छ भने बोलावटभित्र तपाईँलाई सहजपन हुँदैन, असहजता हुन्छ। त्यो चाहिँ वास्तवमा साँचो बोलावट हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा धेरै मान्छेको जीवनमा आज मैले सेवकाई गरेँ, प्रभुको सेवकाई गरेँ, किन मलाई छैन त, किन मलाई भएको छैन त भन्दा त्यो चाहिँ तपाईँको बोलावट होइन कि आफूलाई जाँच्नुपर्छ।
हजुर।
अनि परमेश्वरसँग भन्नुपर्छ, प्रभु मेरो बोलावट के हो, म कहाँ उभिने हो त, साँच्चै मेरो यो बोलावट हो कि होइन। यदि हामी अरूको देखा सिकेर अर्कोले गरेको कुरालाई म पनि गर्छु, त्योभन्दा राम्रो म गर्न सक्छु भन्ने प्रकारले एउटा कम्पेरिजन गर्ने, एउटा तुलनात्मक हिसाबले हामी सेवकाईमा उभिन्छौँ भने चाहिँ त्यो बोलावट होइन। बोलावटले चाहिँ तपाईँलाई के गर्छ भने तपाईँलाई बलियो बनाउँछ, तपाईँलाई त्यो कुरामा लागि पर्ने बनाउँछ। अनि बोलावटले तपाईँको लागि त्यो अघि नै भन्यो भने प्रोभिजन्सहरू, योजनाहरू पनि ल्याइदिन्छ, जुटाइदिन थाल्छ। अनि त्यो हुँदैछ भने चाहिँ तपाईँले बुझ्नुहोस्, तपाईँ पक्का बोलावटमा हुनुहुन्छ।
ओके श्रोता, हामी कुराकानी गरिरहेका छौँ कार्यक्रम बोलावट र दर्शनमा आदरणीय पास्टर वर्णवास पण्डितजीसँग। र उहाँको बारेमा भन्नुपर्दा लामो समयदेखि सेवकाईमा आबद्ध हुनुहुन्छ र सेवकाईमा तिता मिठा अनुभवहरू बटुलिसक्नु भएको छ। र यो आउने मङ्सिर 18 र 19 गते उहाँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ। कार्यक्रमको नाम रहेको छ भूमिलाई अधिकार गर। आज यो कार्यक्रमको बारेमा पनि म विस्तृत उहाँसँग कुराकानी गर्नेछु। जस्तो गुरुबा, तपाईँहरूले 18 र 19 गते जुन कार्यक्रम गर्दै हुनुहुन्छ भूमिलाई अधिकार गर भन्नुभएको छ, वास्तवमा यो भूमिलाई अधिकार गर भनेको चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, हुन्छ, धेरै धन्यवाद। यो भूमिलाई अधिकार गर भन्ने कुरा चाहिँ नि यो टेरिटोरियल कुराहरूमा हामी त्यति आउँदैनौँ, विशेष गरी यो क्षेत्रगत भूमिगत कुराहरूमा, भूमि भन्नाले लिटरल भूमिको कुराहरूलाई पनि जनाउँछ। तर अहिले चाहिँ मोर लाइकली हामी हाम्रो आफ्नै जीवनलाई कसरी हामी अधिकार गर्ने, कसरी हामी हाम्रो त्यो भूमि भन्दा आत्मिक भूमिलाई जब हामी हेर्छौँ नि, आदमलाई परमेश्वरले जब बनाउनु भयो, आदमलाई परमेश्वरले बनाउनुको उद्देश्य चाहिँ एउटै थियो कि परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँगको सङ्गतिमा रहनको लागि बनाउनु भयो। तर आदम चुकेको ठाउँ हामी हेर्छौँ के छ भने उसले आफ्नो बोलावटमा चुकेको, परमेश्वरले अधिकार गर्नलाई बनाउनु भयो, तर ऊ चाहिँ त्यो अधिकारदेखि बाहिरिएको छ। त्यस कारण यो भूमिलाई अधिकार गर भन्ने यो हामी एउटा आत्मिक जागृति सम्मेलन गर्दैछौँ 2 दिनको। यसको मुख्य उद्देश्य चाहिँ विश्वासीलाई उनीहरूलाई परमेश्वरले दिएको बोलावटमा उभिनलाई हामी रिकल गर्दैछौँ, आह्वान गर्दैछौँ। मण्डली चाहिँ अब साँच्चीकै परमेश्वरको बोलावटमा उभिनुपर्छ है, हाम्रो जीवनलाई अधिकार गर्नको लागि। र साथै जब हामी हाम्रो जीवनलाई अधिकार गर्छौँ then we will be more effective. हामी चाहिँ त्यसपछि हाम्रो वरिपरि रहेका टेरिटोरीहरूमा, हाम्रो छिमेकीमा, जस्तो यीशुले भन्नुभयो नि होइन, 10वटा आज्ञालाई समराइज गरेर भन्नुभयो कि तैँले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर आफूलाई जस्तै, हो। छिमेकीलाई प्रेम गर्ने कुरा पनि त्यो तपाईँको अधिकारको क्षेत्रभित्र आउन थाल्छ। त्यसले गर्दा यो चाहिँ एउटा ठुलो महाअभियान भनेर मैले चाहिँ भनेको छु। यो चाहिँ किन महाअभियान भन्छु भने परमेश्वरले आफ्नो मण्डलीलाई फेरि रिलोकेट गर्दै हुनुहुन्छ, उहाँको बोलावटमा फेरि स्थापना गरेर तँ उभिनुपर्ने चाहिँ यहाँ हो है, यो तेरो बोलावट हो। जब तैँले छिमेकीलाई प्रेम गर्छस्, जब तँ चाहिँ परमेश्वर आज्ञामा रहेर प्रेम गर्छस्, प्रेम हामी धेरैपल्ट के गर्छौँ भने नेपालको मण्डलीहरूमा हामी धेरैपल्ट अर्गनाइजेसनल माइन्डसेट धेरै आयो। हामी असल काम गरौँ त्यसपछि हामीलाई चिन्छ मान्छेले, हामीले क्रिस्चियन भनेर चिन्छ। हामीबाट हामीले सामाजिक अभियानहरू सुरु गरौँ, त्यसपछि मान्छेहरूले चाहिँ हामीलाई ओहो प्रभुको कुरा बुझ्छ। होइन, यो चाहिँ रङ हो। किनभने जब हामी परमेश्वरको कुरा उभिन्छौँ, परमेश्वरको कुरालाई जब हामी झल्काउँछौँ, त्यसले चाहिँ तपाईँलाई अधिकार गर्ने कुराहरूमा लान्छ है, त्यसले चाहिँ तपाईँलाई अधिकार सम्पन्न तुलाउँछ। अनि यो भूमि चाहिँ हाम्रो जीवन हो। पहिलो चाहिँ हाम्रो जीवनलाई जब हामी अधिकार गर्छौँ, त्यसले चाहिँ हाम्रो क्षेत्रहरू बढाउँदै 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 जान्छ भन्ने विषयमा छ। र अझ गहिरो कुराहरू पनि छन्, धेरै छन्। हामी अब सम्मेलनमा तपाईँहरू आउनुहोस्, अनि त्यहाँ आए पछाडि तपाईँले धेरै कुराहरू बुझ्न पाउनुहुनेछ।
जस्तै यो मङ्सिर 18, 19 गते हुने कार्यक्रममा कस्तो कस्तो व्यक्तिले त्यहाँ भाग लिन पाउनेछन्?
मण्डलीको सबैजनाले नै भाग लिन पाउँछन् भन्छ।
हजुर।
यो चाहिँ नि जवानहरू, अब आमा बुवाहरू होइन, आमा दिदीबहिनीहरू, पास्टर अगुवा सबैलाई हामी निम्तो दिन्छौँ। यो चाहिँ नि यो एज ग्रुपको लागि भन्दैनौँ, किनभने चर्च चाहिँ सबै उमेर समूहको लागि हो।
हजुर।
अब सानो नानीहरूलाई चाहिँ अब त्यहाँ अलिक बुझ्न गाह्रो हुन्छ। एउटा आत्मिकी गहिरो कुराहरू हामी प्रकाशको कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि स्पेसली सबै मण्डलीको जुनसुकै उमेर समूहको पनि आउन सक्नुहुन्छ।
जस्तो एउटा प्रश्न मैले राखिहालेँ, भूमिलाई अधिकार गर भन्ने जुन आत्मिक जागृति कार्यक्रम हुँदैछ नि, यो दर्शन कसरी प्राप्त गर्नुभयो, किन आवश्यक देख्नु?
हजुर हजुर, यो दर्शनको कुराहरू चाहिँ नि मैले कसरी पाएँ भन्दा, म जब पूर्वमा नेपालमा गइरहेको थिएँ, अनि पूर्व नेपालमा जाँदा त्यहाँनिर मण्डलीभित्रको एउटा विभाजन, मानिसहरूमा आएको नैराश्यता, एउटा मण्डलीले अर्को मण्डलीलाई ए तँ यस्तो यस्तो भनिरहेको छ, त्यसले चाहिँ के गर्दैछ भने त्यो नराम्रो पावर ग्रिडहरू खोल्दैछ, नराम्रो शक्ति केन्द्रहरू खोलिँदैछ, जसले चाहिँ के गर्दैछ भने हाम्रो परमेश्वरबाट जुन बोलावटमा हामीले शक्ति पाएका छौँ, जसरी बाइबलमा हामी हेर्छौँ भने आदमलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भनेको छ नि त।
हजुर हजुर।
आफ्नै स्वरूपमा बनाउँदै गर्दा उहाँले जुन शक्ति परमेश्वरसँग थियो आदमलाई पनि त्यही शक्तिमा परमेश्वरले स्थापित गर्नुभएको थियो। तर आदमले गुमाएको चाहिँ के थियो त भन्दा परमेश्वरबाट पाएको त्यो एकदमै फुल पावर चाहिँ गुमायो, अनि उसले काम गर्न पाएन, किनभने ऊ चाहिँ चुक्यो, पापमा फस्यो। अनि आज मण्डली पनि हामी यो देशमा किन सक्रिय छैनौँ, किन हामी जुन प्रकारले परमेश्वरले बोलाउनु भएको बोलावटमा हामी उभिन सकेको छैन त भन्दा हामीले डिफ्रेन्ट हाम्रो आफ्नै शक्ति केन्द्रहरू बनाउँदैछौँ। यो चाहिँ नि मेरो हो, यो अर्काको हो, यो त्यस्तो हो, यस्तो हो भन्छौँ। तर जब ख्रिस्टको मण्डली एकतामा आउँछ र भन्छ मेरो शक्ति चाहिँ परमप्रभु हुनुहुन्छ। नेपालको विभिन्न ठाउँमा गएँ अनि एउटाले गरेको कार्यक्रममा अर्को नजा भन्ने, अर्कोले गरेको अर्को नजा, अनि यो खालको वातावरण देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने मण्डलीले साँच्चीकै कुन शक्तिमा उभिएर चाहिँ यो कुरालाई सामना गर्ने त? परमेश्वरले भन्नुभयो अब तैँले चाहिँ नि यो भूमिलाई अधिकार गर्नुपर्छ, मण्डलीको भूमिलाई अधिकार गर्नको लागि परमेश्वरले बोलाउनु भयो नि। अनि हामीले चाहिँ यो कार्यक्रम पहिला नै सुर्खेतमा पनि गरिसक्यौँ।
हजुर।
सुर्खेतमा हामीले नोभेम्बर 2024 मा गऱ्यौँ, अनि बाह्रमा पनि गऱ्यौँ हामीले। हामी बाह्र जिल्लाको हाम्रो इसाई समाजको अध्यक्षज्यू पदम बस्नेतज्यू, सुर्खेतमा चाहिँ नि हाम्रो पदम गैरी हुनुहुन्छ एनसिएसको अध्यक्षज्यू, उहाँहरूकै एउटा समन्वयतामा हामीले त्यसरी काम गऱ्यौँ। र अब काठमाडौँमा नै हामी यो गर्दैछौँ, किनभने परमेश्वरले जसरी लेबीहरूलाई चार दिशामा एकदम प्रेसाइजली राख्नुभयो, अनि अहिलेको लेबी चाहिँ नि को हो त भन्दा मण्डली हो। अनि मण्डलीलाई नि परमेश्वरले यो चारवटा क्षेत्रहरूमा प्रभाव पार्नको लागि बोलाउनु भएको छ। त्यस कारण हामीले पूर्व पश्चिम उत्तर दक्षिण गर्नुको कारण चाहिँ एउटा प्रोफेटिक एक्ट पनि हो, एउटा अगमबाणी कार्य हो, जहाँबाट चाहिँ अब यो देशलाई लिटरली भूमिलाई पनि र हाम्रो एउटा स्पिरिचुअल भूमिलाई पनि अधिकार गर्नको लागि हामी खडा हुँदैछौँ भन्ने कुरालाई जनाउँदैछ यो कार्यक्रम।
हजुर। जस्तो मङ्सिर 18 र 19 गते हुने कार्यक्रममा वक्ताको बारेमा पनि बताइदिनुहोस् न, को को हुनुहुनेछ?
हजुर हजुर, हाम्रो मङ्सिर 18-19 मा हुने कार्यक्रममा सिक्किमबाट हाम्रो पास्टर विजय जोयल हुनुहुन्छ, लिभिङ वर्ड चर्चको हुनुहुन्छ उहाँ। अनि उहाँ पनि पास्टर सेवकाईमा हुनुहुन्छ र प्रोफेटिक मिनिस्ट्रीमा पनि आबद्ध हुनुहुन्छ। र त्यसै गरी पास्टर आलेफ तामाङ लामा जो दार्जिलिङबाट हुनुहुन्छ, एकदम मिल्ने साथी हुनुहुन्छ, हामी मिल्छौँ। उहाँहरूको आफ्नो डक्ट्रिन, आफ्नो सिद्धान्तहरू आफ्नो ठाउँमा छ, तर मैले देखेको छ नि जुन बोलावट मण्डलीको लागि उहाँसँग भएको मिल्दो कुरा हामी किन सहकार्य नगर्ने त? कतिपल्ट हो कुमार भाइको लवाई मेरो लवाई होइन फरक छ, तर पनि हामी we love each other, हामी एकले अर्कालाई किन प्रेम गर्छौँ भने हामी चाहिँ ख्रिस्टको सम्बन्धमा प्रेम गर्छौँ। अब हाम्रो पास्टर विजय जोयलजी हुनुहुन्छ, उहाँ सिक्किमको हुनुहुन्छ। उहाँहरूको आत्मिकी एउटा जीवन जिआई, जुन परमेश्वरको राज्यप्रतिको समर्पणता अनि मण्डलीलाई एउटा बनाउने कुराहरूमा उहाँ लागिरहनु भएको कुरा, त्यसले चाहिँ मलाई एकदमै आकर्षित गर्यो। अनि त्यस कारणले यो समयको लागि उहाँहरूलाई यो सिजनको लागि यो एउटा जागृति अभियानभित्र नेपाली मण्डलीलाई एउटा स्टेयर अप गर्ने, उत्तेजित गर्ने र साथै उत्साह दिने व्यक्तिको रूपमा मैले पाएँ। अनि उहाँहरूलाई मैले यसरी निम्तो दिएर हामीले बोलाउँदैछौँ वक्ताहरू चाहिँ।
भनेपछि दुईजना वक्ता, स्वयं आफै पनि तपाईँ हुनुहुन्छ त्यसमा।
हजुर, म आफै पनि बोल्दैछु है, म आफै पनि बोल्दै, हामी तिनजना।
अलिकति बताइदिनुहोस् कृपया, यो कार्यक्रम कहिले, कहाँ र कति बजी हुँदैछ?
यो कार्यक्रम चाहिँ नि हाम्रो टौखेलमा रहेको ठ्याक्कै गोदावरी भिलेज रिसोर्टको मुनि बिग ब्याङ्क्वेट एन्ड इभेन्ट हलमा हुँदैछ। अनि बिहानको खाजा हाम्रो 8 बजी सुरु हुन्छ र त्यसपछि बेलुका हामी 4:30-5 बजी छुट्छौँ र बाहिरबाट आउनेहरूलाई चाहिँ हामीले यतै बस्ने सुविधा पनि मिलाउँदैछौँ। प्रवेशको लागि चाहिँ हामी आफै आयोजक भएको कारणले गर्दा हामीलाई कुनै पनि फन्ड पाएर एउटा कोष अथवा एउटा रकम पाएर हामीले कार्यक्रम गर्न लागेको होइन। धेरैपल्ट हामी चाहिँ नि कसैले कार्यक्रम आयोजना गरिदियोस्, सबै कुरा मिलोस् अनि हामी जान्छौँ, त्यो एउटा प्रवृत्तिमा हामी हुर्क्यौँ। तर म चाहिँ के भन्छु भने हाम्रो जीवनमा परमेश्वरको अभिषेक र परमेश्वरको कार्य हुनु छ भने तपाईँले बलिदान पनि चढाएको हुनुपर्छ।
हजुर।
अनि त्यो बलिदान चाहिँ नि के हो भन्दा हामीले एउटा इन्ट्री फी राखेका छौँ, प्रवेश शुल्क चाहिँ हामीले 1000 रुपियाँ राखेका छौँ। 2 दिन हामी तपाईँलाई खाजा खाना खुवाउँछौँ दुईपटक, अनि बाहिरबाट आउनुहुने भ्यालीदेखि बाहिरकोलाई बेलुका खाना पनि हामीले खुवाउँछौँ। त्यसले गर्दा 1000 रुपियाँ चाहिँ नि यसको प्रवेश शुल्क राखेका छौँ, इन्ट्री फी। कृपया तपाईँहरू सबैजना सहभागी हुनुहोस् अनि हामीलाई जसरी यो 1000 रुपियाँ दिनुहुन्छ यसले चाहिँ ठुलो शक्तिशाली कुरालाई नेपालको मण्डलीभित्र चाहिँ फैलाउने छ भनेर हामीले आशा गरेका छौँ।
अघि हजुरले भन्दै हुनुहुन्थ्यो एउटा मण्डली मण्डली बिच पनि एकता छैन होइन, त्यो भएर मैले यस्तो दर्शन प्रभुले मलाई दिनुभयो, त्यो भएर म जोड्ने कोसिस गर्दैछु अनि यो अभियानद्वारा भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
र यो मण्डली मण्डली कहिले जोडिने हो र पास्टर पास्टर कहिले जोडिने हो र विश्वासी विश्वासी कहिले जोडिने हो, तपाईँको विचारमा कहिले सम्भव होला?
मेरो विचारमा यो सम्भव चाहिँ कसरी छ भने जब हामीमा भएको आफ्नै सांसारिक ज्ञानको मुकुटलाई जब हामी खोलेर आउँछौँ अनि जब ख्रिस्टको ज्ञानमा आउँछौँ, ख्रिस्टको नम्रताभित्र जब हामी आउँछौँ, अनि त्यसले चाहिँ तपाईँ र मलाई एकतामा ल्याउँछ। भाइले गर्नुभएको कुराहरू मभन्दा बेग्लै छ होला, अघि पनि भने मैले, हामी एकअर्कामा अनुहार पनि मिल्दैन होइन, different shapes and different language, हामी भिन्न भिन्दै भाषा, भिन्न भिन्दै परिवेशबाट समाजबाट आएका छौँ। तर यद्यपि हामी त्यो हुँदाहुँदै पनि एकले अर्कालाई जब हामी स्वीकार गर्छौँ, स्वीकार गर्नु भनेको चाहिँ जस्तो छ त्यस्तै भनेको, स्वीकारले चाहिँ के ल्याउँछ भने करेक्सनको कुरा पनि हो। भाइ यो चाहिँ अलि मिलाउन है, भाइ तपाईँमा यो कुरा चाहिँ अलिकति यसो गऱ्यो भने है, हाम्रो माइक मिलाइदिनु भाइले भन्यो नि, यो माइक अलिकति ठाडो पाऱ्यो भने राम्रो सुन्छ। So this is the appreciation. यो चाहिँ नि एक प्रकारको सराहनी गर्ने कुराहरू एकअर्कामा भएको गुड थिङ्सहरूलाई, एकअर्कामा भएको कमी कमजोरी, म चाहिँ ब्याड भन्दिनँ, तर कमी कमजोरीमा चाहिँ हामी जब उभिएर उनीहरूलाई भन्छौँ कि ल यसमा चाहिँ हामी यसो गरौँ न,
प्रेम गर्नेले पनि करेक्सन गर्छ नि होइन?
हजुर हजुर, प्रेमले सुधार गर्छ भनेको छ। अनि हामी एकअर्कालाई सुधार्ने, अनि त्यो चाहिँ के को खातिर भन्दाखेरि not because of my denomination, मेरो यो सम्प्रदायको कारणले गर्दा होइन, मेरो संस्थाको कारणले गर्दा होइन, मेरो प्रभुको कारणले गर्दा, ख्रिस्टको कारणले गर्दा, ख्रिस्टको खातिर म चाहिँ सबैलाई मिलाउँछु, म सहन्छु। होइन, मैले अहिले बोल्दा गर्दा कतिवटा गल्ती शब्दहरू बोल्छु होला, तर जब मैले बोलेको गल्तीलाई कसैले देखाइदिन्छ भनेदेखि आउँछ भने म त एप्रिसिएट गर्छु एकदम, धन्यवाद मलाई तपाईँले यो कुरा सिकाउनु भएको लागि। मण्डली चाहिँ यो जब ख्रिस्टको एउटा नम्रतामा छिर्छौँ नि, नम्रता भन्ने कुरा एकदम पावरफुल कुरा हो। किनभने प्रभु येशू ख्रिस्टले भन्नु नि, धन्य नम्र हुनेहरू, तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। त्यसले गर्दा यो इभेन्ट, यो एउटा भूमिलाई अधिकार गर भन्ने इभेन्टले के गर्दछ भने अधिकारभित्र जानको लागि तपाईँ र म चाहिँ नम्र हुनै पर्छ। जब हामी नम्र हुन्छौँ अनि त्यसले तपाईँलाई अधिकार सम्पन्न व्यक्ति बनाउँछ, तपाईँको समाजमा तपाईँ प्रभावकारी बनाउँछ, तपाईँको मण्डलीमा तपाईँले बाँड्नुभएको वचनले मानिसको हृदय तोडिन थाल्छ। जसरी पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले बोल्नुभयो पछाडि ती मानिसहरूले के भन्यो त, ए भाइ हो त्यसो भए अब हामी के गरौँ त? सो क्युरियोसिटी आउन थाल्छ, कौतूहलता आउँछ। मान्छेले भन्छ ओहो तपाईँहरूको मण्डलीले यस्तो गर्दछ, तपाईँको चर्चहरूको एकताको कुरा देखेर त म छक्कै परेँ, अब हामी पनि के गरौँ त? मण्डलीले भन्छ येशूलाई विश्वास गर। आमेन। यो कुराले चाहिँ नि हाम्रो वरिपरिको टेरिटोरीहरूलाई प्रभाव पार्न थाल्छ, हाम्रो क्षेत्रगत भूभागहरूलाई प्रभाव पार्न थाल्छ। किन बाइबलले यही भन्छ कि तैँले मुखबाट जे कुरा बोल्छस् त्यही कुरामा तँ जिउनेछस्। अनि हामीले जुन कुरा बोल्छौँ हाम्रो वरिपरि भएको क्षेत्रहरूमा प्रभावहरू फैलिन थाल्छ। मण्डली अहिले प्रभाव नहुनुको कारण त्यही त हो नि, हामी आफ्नै सेल्फ इन्सिक्युरिटीमा, हाम्रो आफ्नै असुरक्षितपना, यसले मेरो डोनर थाहा पायो भने, मेरो डिनोमिनेसन थाहा पायो भने, यसले मेरो चाहिँ भित्रको रहस्य कुरा थाहा पायो भने, त्यो धेरै भनेहरू छ हामीसँग। अनि त्यो भनेहरू चाहिँ त्यतिखेर मेटिन्छ जब हामी नम्र भएर आउँछौँ। अनि नम्रताले चाहिँ तपाईँलाई त्यो तपाईँको क्षेत्रहरू ओगट्ने व्यक्ति बनाउँछ। किनभने येशू स्वयंले भन्नुभयो पृथ्वीमा अधिकार गर्नेछ। अनि त्यो अधिकार चाहिँ लिटरली भूमिलाई अधिकार गर्नु।
आदरणीय श्रोता, कार्यक्रम बोलावट र दर्शनमा हामी आदरणीय पास्टर वर्णवास पण्डितजीसँग कुराकानी गरिरहेका छौँ र उहाँले सेवकाईको तिता मिठा अनुभव र एउटा जब प्रभुलाई पाएको दिनदेखिको जीवन हामीलाई बताउनु भयो। प्रभुलाई पाउनु सहजता छैन, प्रभुलाई पाउनु भनेको सङ्घर्ष पनि हो, उहाँको क्रुस पनि बोक्नु हो, तर त्यसमा आनन्द पनि छ। जसले प्रभुलाई हृदयदेखि ग्रहण गर्छ, स्वीकार्छ, आनन्द छ। र आदरणीय वर्णवास गुरुबाले पनि एउटा सङ्घर्षको यात्रा तय गरेर यहाँसम्म आउनुभएको छ र विश्वासीहरूको फिक्री गरेर यही मङ्सिर 18 र 19 गते उहाँलाई जुन परमेश्वरले दर्शन र बोझ दिनुभएको छ त्यसलाई पुरा गर्नको लागि त्यहाँ तपाईँको पनि हात हुनेछ र तपाईँ पनि आउनुपर्ने हुन्छ। र कार्यक्रमको लगभग हामी अन्तिमतिर पनि छौँ। आज कार्यक्रममा भूमिलाई अधिकार गर भन्ने बारेमा पनि उहाँले स्पष्ट रूपमा पारिसक्नु भएको छ, आफ्नो बोलावटको बारेमा र अरूको बोलावटको बारेमा पनि बताइसक्नु भएको छ। आदरणीय गुरुबा, कार्यक्रमको अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, कार्यक्रमको अन्तिममा अब तपाईँहरू सबैलाई स्वागत भन्न चाहन्छु। यो एउटा महाअभियानभित्र मण्डली जाँदैछ। यो महाअभियान किन भन्न मन पराउँछु भने यसले चाहिँ म विश्वास गर्छु धेरै चर्चहरूमा यो बुझाइ जब आउँछ यसले हामीलाई ख्रिस्टसँगको एकतामा जोड्नेछ अनि हामीमा भएको कमजोरीहरूलाई हामी सुधारको लागि एकले अर्काको लागि उभिनेछौँ। अनि यसले हामीलाई ख्रिस्टको शरीरमा निर्माण गर्छ। अनि राम्रो एउटा उदाहरण मेरो मनमा के आउँछ जहिले पनि, हाम्रो शरीरको यो हातले चाहिँ नि हाम्रो आँखालाई नै कोपार्छ र कोपार्दैन नि है। हाम्रो मुखले के यो कानलाई सराप्छ र सराप्दैन नि। They are equivalent to each other, के एकाअर्कामा एकदमै बराबर छन्। त्यसले गर्दा हामी मण्डली पनि होला, म नेसन हार्भेस्ट छु, अरू छौँ, we are body of Christ. हामी चाहिँ ख्रिस्टको शरीरहरू हौँ। जब हामी ख्रिस्टको शरीर मिलेर काम गर्छौँ, साँच्चै यो देशमा परमेश्वरले नसोचेको स्वतन्त्रता, आशिष अनि परमेश्वरको राज्यको कुराहरू चाहिँ देशमा बढ्दै जान्छ। यो देशमा भएका भ्रष्टाचार, इरेगुलर थिङ्सहरू हटेर जान थाल्छ। यो चाहिँ नि बाइबलले यसो भन्छ, त्यो कुराहरूलाई परिवर्तनमा ल्याउनको लागि चाहिँ नि परमेश्वरका पुत्रहरूलाई अधिकार दिएको छ है। अनि परमेश्वरको पुत्रहरू चाहिँ नि मण्डली हो। मण्डलीलाई त्यो अधिकार प्रभुले दिनुभएको छ। जब मण्डली यसरी खडा भएर रहन्छ, साँच्चीकै यो देशमा हामीले नसोचेको आशिषहरू आउँछ है। परमेश्वरले शक्तिशाली कामहरू गर्नुहुनेछ भनेर म विश्वास गर्छु। यस कारणले तपाईँहरू सबैलाई स्वागत। अनि यो कार्यक्रममा हामीले 1500 जनाको भेला सोचेका छौँ। परमेश्वरले कतिजनालाई पठाउनुहुन्छ त्यो चाहिँ उहाँको हातमा छ, तर हाम्रो आशा चाहिँ हामीले ठाउँ चाहिँ 1500 जनाको लागि तयारी गरेका छौँ।
हुन्छ गुरुबा, हजुरले आफ्नो व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, मलाई पनि बोलाउनु भयो यो कार्यक्रममा र मेरो कुराहरू राख्ने मौका पाएँ। यदि मैले बोल्दै गर्दा कुनै भुलचुक गल्ती छ भने कृपया तपाईँले आफ्नै भाइ, दाइ, छोरा सम्झेर मसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ र यो कार्यक्रममा यसरी ल्याएर मेरो विचारहरू अनि यो कार्यक्रमको उद्देश्य प्रस्ट्याउन पाउँदा म धेरै नै आशिषित भएको छु।
आदरणीय श्रोता, हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम बोलावट र दर्शनमा आज आदरणीय पास्टर वर्णवास पण्डितजीसँग कुराकानी गऱ्यौँ र उहाँ नेसन हार्भेस्ट मण्डलीको पास्टर पनि हुनुहुन्छ। यो मण्डली सातो बाटोमा रहेको छ। लामो समयदेखि सेवकाईमा आबद्ध प्रभुका जनसँगको कुराकानी एकदमै अर्थपूर्ण पनि रहेको छ। र श्रोता, अब भने लगभग समयले हामीलाई बिदा दिइसकेको छ। जानुभन्दा अगाडि म तपाईँलाई यही आउने मङ्सिर 18 र 19 गते हुने भूमिलाई अधिकार गर भन्ने कार्यक्रममा तपाईँलाई पनि भाग लिनको लागि अनुरोध गर्दै कार्यक्रमबाट आजका पाहुना आदरणीय पास्टर वर्णवास पण्डित र प्राविधिक मित्र सुजन र म प्रस्तोता कुमार अब्राहमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। जय मसीह। नमस्कार।
नमस्कार।